हेलो साथीहरू, नमस्ते एन्ड गुड आफ्टरनुन। साथीहरू आरामै हुनुहुन्छ होला है साथीहरू सबैजना। म पनि आरामै छु, अलिअलि चाहिँ बिरामी छु। अनि सो साथीहरू, हजुरहरूलाई चाहिँ मेरो फुलबारी च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू है। अनि हजुरहरू अब जहीँदेखि पनि हैन मेरो भिडियो हेरिरहनु भएको छ, हजुरहरूलाई चाहिँ आफ्नो रीतिरिवाज अनुसारको सेवा ढोक गरे साथीहरू। र अनि मलाई सपोर्ट गर्ने साथीहरू है, हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। जति पनि मलाई सपोर्ट गरिरहनु भएको साथीहरूलाई चाहिँ मनैदेखि धन्यवाद भन्न चाहन्छु साथीहरू। आज चाहिँ मेरो फुलहरू रोप्नु पर्ने थियो साथीहरू, अनि त्यही भएर पोली ब्याग लिएर आएको क्या साथीहरू। बजार गएर चाहिँ आएको भर्खरै, अनि पोली ब्याग लिएर आएँ। कति धेरै फुलहरू छ नि त साथीहरू, म कहाँ चाहिँ अब त्यो एउटै फुलहरू चाहिँ कति धेरै छ क्या। अनि त्यही भएर चाहिँ गमलामा रोपेर साध्यै हुँदैन नि त। अब एउटै किसिमको कति धेरै फुलहरू भएकोले चाहिँ अब गमला किनेर साध्यै हुँदैन। त्यही भएर चाहिँ पोली ब्याग चाहिँ अलिक सस्तो पर्छ नि त। अनि त्यो पोली ब्यागमा पनि जस एक वर्ष जस्तो चाहिँ एक वर्ष त मजाले खप्छ हौ साथीहरू पोली ब्याग। अब तर यो पोली ब्यागहरू पनि क्वालिटी अनुसार हुन्छ नि त। अस्ति नै एकचोटि ल्याएको चाहिँ अलिकति त्यो लो क्वालिटीको भएछ कि साथीहरू, त्यही भएर चाँडै फाट्यो है। अनि यो अहिले ल्याउँदै गरेँ मैले युज गर्दै गरेको पोली ब्याग चाहिँ दह्रो छ, एक वर्ष चाहिँ मजाले खप्छ क्या, एक वर्षभन्दा पनि ज्यादा पनि जान्छ है। अनि अब त्यही भएर चाहिँ म चाहिँ अहिले अब त्यो धेरै फुलहरू सिजनेस फुलहरू हुन्छ नि, अब गोदावरी भयो, क्यालम्चीहरू, अरू अरू फुलहरू हुन्छ नि, तिनीहरू चाहिँ म पोली ब्यागमै रोप्छु क्या साथीहरू। अनि पोली ब्यागमा रोपेर चाहिँ अब धेरै एउटा एउटा दुईवटा भए पो होइन गमलामा रोप्ने, अनि धेरैवटा त अब साध्यै हुँदैन, त्यही भएर चाहिँ म पोली ब्यागमा रोप्ने गर्छु। अनि अहिले चाहिँ मैले के चाहिँ रोप्नु लागेको भने नि, मेरो फुल छ क्या, त्यो मखमली फुल, मखमली फुल चाहिँ रोप्न लागेको साथीहरू। अनि त्यही भएर चाहिँ मैले पोली ब्याग ल्याएको। अनि अरू अरू फुलहरू पनि सार्नुपर्ने छ, हेरौँ अब आज म रोप्न भ्याउँछु कि भ्याउँदिनँ साथीहरू है। अनि त्यही भएर चाहिँ त्यही हो साथीहरू, यो पोली ब्याग चाहिँ दह्रो पोली ब्यागै साथीहरू अरे क्या। अनि यो चाहिँ कहाँ पाउँछ भने नि, धरानको साथीहरूलाई चाहिँ अब थाहा छ छैन है। यो म चाहिँ माछा भौरीको हुन्छ नि, त्यहाँ माछा भौरीदेखि उता के भन्छ त्यो उयो पार्क छ नि साथीहरू, त्यो पार्कको अगाडिपट्टि पाउँछ क्या। त्यहाँ चाहिँ नि पोली ब्याग, अब फुल त्यो सब्जीहरूको उयोहरू, अनि कहिलेकाहीँ चाहिँ फुलहरू पनि राख्नुहुन्छ। सब्जी, अब सब्जीको त्यो के भन्छ किरा लाग्दाखेरि मार्ने किराको औषधिहरू के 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 सबै थोक पाउँदो रहेछ क्या। त्यहाँ बोन मिलहरू, कोकोपिटहरू सबै पाउँछ क्या साथीहरू है। तपाईँहरू जान सक्नुहुन्छ धरानको साथीहरूलाई चाहिँ है। अनि आजको चाहिँ यही हो होइन, मैले अब बजारबाट लिएर आएको पोली ब्याग। अनि अब चाहिँ रोप्नु पऱ्यो भनेको साथीहरू, भ्याउँछु कि भ्याउँदिनँ। सो साथीहरू, अन्तिम समय मेरो भिडियो हेरेर सपोर्ट गर्नुहोला, म पनि हजुरहरूलाई सपोर्ट गरिरहेको छु। आज मेरो बोली के भइरहेछ साथीहरू, अर्केको अर्केको छ, अलिकति बिरामी भएर उठेर पनि होला कि क्या हो होइन। अनि अर्किँदै अर्किँदै बोलिरहेको छु, यस्तै हो होइन साथीहरू। अलिक अब अहिले चाहिँ अलिकति बानी भएको छु यसरी क्यामेरा अगाडि अनुहार देखाएर बोल्न। पहिला त झन् लाजले भुतुक्कै भइहाल्थेँ साथीहरू। यस्तै बानी हुँदो रहेछ हौ साथीहरू। अब नयाँ साथीहरू पनि अब कति लजाइरहनु भएको होला, कति साथीहरू हुनुहुन्छ क्या आफ्नो फेस नदेखाइ भिडियो बनाइरहनु भएको छ है। उहाँहरू पनि म जस्तो अप्ठ्यारो मानेर होला, तर बानी हुइँदो रहेछ साथीहरू है। यसो एक दुईचोटि चाहिँ अप्ठ्यारो हुने, अब कतिचोटि सुरु सुरुमा चाहिँ भिडियो खिच्दा पनि कतिचोटि बिग्रिन्छ, अहिले पनि कतिचोटि बिग्रिन्छ, फेरि भिडियो बनायो के गर्यो त्यस्तै त्यस्तै हो। अब जस्तो जस्तो भए पनि अब यसरी फेस देखाएर भिडियोहरू बनाउँदा चाहिँ अलिकति अब कपिराइट लाग्ने चाहिँ डर हुँदैन रहेछ जस्तो लाग्यो मलाई चाहिँ साथीहरू। किनभने अब त्यत्तिकै फुलहरू डाइरेक्ट देखाउँदा चाहिँ भए अरूको कन्टेन्ट चोरेको हो कि अरूको भिडियो चोरेर बनाएको हो कि भन्ने हुन्छ होला, कन्फ्युज हुन्छ होला क्या यो युट्युब पनि। अनि त्यही भएर मेरो एक दुईवटा चाहिँ भिडियोहरू कपिराइट लागेको छ। अनि त्यही भएर चाहिँ मैले अहिले चाहिँ सुरुमा थोरै फेस देखाउँछु, कहिलेकाहीँ चाहिँ अब रोप्दै गरेको नि खिच्ने मान्छे भयो भने रोप्दै गरेको नि फेस देखाउँछु है। अनि त्यही हो साथीहरू। अनि त्यही हो, अब अरू त के भन्ने र साथीहरू, अब धेरै चाहिँ नबोलौँ है, पतर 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 अब बोल्नु, अब क्यामेरामा अगाडि फेस देखाएर बोल्नु थाल्यो भन्दैमा अब बेसी पतर पतर पनि बोल्नु हुँदैन।
साथीहरूलाई फेरि दिक्क लाग्छ होला। अनि अब फुलहरू पनि एउटै किसिमको कति देखाउने कति यो गर्ने है। अब कन्टेन्ट नै त्यही हो, फुलबारी च्यानल भएपछि फुलै नै देखाउनु पर्ने हुन्छ साथीहरू। अनि अब म चाहिँ अब कुनै दिन चाहिँ मेरो प्लान्टहरू देखाउनु पर्यो, इन्डोर प्लान्ट भनेर चाहिँ सोचिरहेको छु। अहिले त्यसको लागि चाहिँ अलिकति समय लाग्छ। अनि त्यही हो, मेरो अहिले चाहिँ मोबाइल बिग्रिरहेको छ र मैले अलिक टाइम दिन सकिरहेको छुइनँ नि त साथीहरू। त्यही भएर आज चाहिँ मौका पाएको बेला चाहिँ अलिकति भिडियो बनाइहाल्नु पर्यो भनेर साथीहरू खिच्दैछु भिडियो है। अब कति मिनटको हुन्छ। अनि त्यही हो, अब चाहिँ फुलहरू रोप्नु स्टार्ट गर्नु पऱ्यो है साथीहरू। कुन कुन फुल भने नि देखाउँछु है हजुरहरूलाई देखाउँदैछु म साथीहरू। मैले चाहिँ यिनीहरू अहिले चाहिँ अब यो पोर्चुलुकाको सिजन छ नि त साथीहरू। अनि मैले चाहिँ यहाँ रोपिदिएको छु है। अनि यो बोरामै रोपेको छु, अरू पनि मैले रोपेको छु। अनि यसमा चाहिँ अब यो मजाले झ्याम्म हुन्छ नि त, कति राम्रो देख्छ क्या साथीहरू। यसमा रोपेको छु अनि राख्नुपर्ने है। अनि यो झ्याम्म भएपछि चाहिँ मैले वालमाथि चढाएर राख्ने हो, राम्रो देख्छ नि त साथीहरू, त्यही भएर। मनु हो, अब तिमी आएर सघाउनु सक्दैनौ मनु। यो चाहिँ मेरो मल माटो हो साथीहरू, रेडी गरेको। अब चाहिँ म पोली ब्यागमा लाउँछु। अनि यो मेरो रोप्नु पर्यो, यो मेरो फुल घरि, यसको नाम बिर्सिहाल्छु घरि नघरि, के भन्छ, मखमाली, मखमाली। मुनु, ओ तिमी मुनु, यहाँ कालु कालु, हुँ? दुलोबाट अनुहार देखाएर हेर्छस्। यही हो, अब चाहिँ काम गर्नु पर्यो साथीहरू। मेरो ब्याग चाहिँ कहाँ झुन्डाउँ, मेरो ब्याग चाहिँ यहाँ राख्छु है। बजारदेखि आउनु बित्तिकै अब काम स्टार्ट गरिहालेको साथीहरू है। अब खाना पनि पकाउनु पर्ने छ, त्यही भएर अब चाहिँ म काम स्टार्ट गर्छु। चाहिँ माटो मल गर्नु पर्यो। कुकुरी कागले डिस्टर्ब गर्नु, कपाल चाहिँ पहिले पोको पार्नु पर्यो अनि काम स्टार्ट गर्नु पर्यो है। चाहिँ रोप्दै, हे भगवान्, अहिले पो बाँच्छ त यो कुखुराहरू पनि। ला त अस्ति लिएर राखेको मरिसक्यो क्या, प्याचप्याच भइसकेको क्या। सो साथीहरू, म चाहिँ रोपेँ है। म चाहिँ अब रोप्दै रोप्दै छिटो छिटो काम गरिहाल्नु पर्यो। अहिले पानी पनि पर्ने सिजन छ नि त, अनि पानी ओहिरी गयो भने फेरि काम चाहिँ ठप्प बन्द गर्नुपर्ने हुन्छ। एउटा रोपिसकेँ। ग्लोभ्स पनि नलाइकन काम, ग्लोभ्स कता खोजिराख्ने ड्याङ्की ड्याङ। बजारबाट आउनु बित्तिकै काम स्टार्ट गरिहाल्यो है साथीहरू। अरू उता ग्लोभ्स खोज्नु गयो भने उतै अल्मलिहाल्छु फेरि किचनतिरै। त्यही भएर चाहिँ रोप्ने काम चाहिँ गरिहाल्नु पऱ्यो भनेर नि साथीहरू। ल, एउटा पनि भइहाल्यो। ला, यो त ठुलो रहेछ। ला, मैले त ठुल्ठुलो पो लिएर आएछु त, सानो सानो ठिक्क ठिक्क पो ल्याउनु पर्ने। हतार हतारमा लिएको भएर ठुल्ठुलो, बेसी ठुल्ठुलो खालको आएछ। मैले अस्ति सयपत्री फुलको पनि सयपत्री फुल पनि सबै पोली ब्यागमै रोपेको छु क्या साथीहरू। औ यो चाहिँ के हो यस्तो गनेउला, यो गनेउला कि गडेउलाहरू नि कति धेरै हो। एउटा पोली ब्यागमा एउटा मात्रै रोप्नु पऱ्यो क्या साथीहरू। अनि यो चाहिँ पिन्चिङ गरिराख्यो भने चाहिँ झम्म हुन्छ नि त। पछि तपाईँलाई पिन्चिङ गरेको पनि भिडियो देखाउँछु है। पिन्चिङ गऱ्यो भने एकै बोटले चाहिँ टन्न हुन्छ क्या मजाले। हुन त अहिले त यसको सिजन होइन, र सबै ठुल्ठुलो रहेछ त। यसको सिजन त होइन नि त अहिले त उयो मखमलीको त। त्यही पनि मलाई चाहिँ रोप उम्रियो नि त बारीमा। त्यो के भन्छ अस्तिको माला चाहिँ झुन्डाको थियौँ वालमा, त्यो चाहिँ झरेर बारीमा झरेर उम्रेछ क्या साथीहरू। त्यही भएर लिएर चाहिँ आएको अनि अब रोप्न लागेको हो।
अहिले छोड्दैन ए, अहिले रोपिहाल्छु।
अनि के भयो त्यहाँ काट्दै हुनुहुन्छ, पाकिसकेको छ, अरू चाहिँ काट्दै हुनुहुन्छ नि। यो रोपिहाल्नु पर्यो अस्तिदेखि उयो गरेँ
के चाहिँ ऊ रोपे कि मखमली?
मखमली
ए राम्रो पारा।
किन राम्रो हुन्छ त फुल्दाखेरि त नि, फुल्दाखेरि त राम्रो देख्छ नि त। पूजा गर्दा टिप्नुहुन्छ तपाईँ नि, फुल्दाखेरि त राम्रै देख्छ तै पनि।
के अरे?
ठुल्ठुलो लिएर आएछु पोली ब्याग, यत्रो यत्रो भएको चाहिँ ठिक्क हुन्थ्यो। खिचिरहेको छु साथीहरू। यो चाहिँ मेरो बाह्रमासे फुल है, यसको नाम चाहिँ खोइ के भन्छ। यहाँ चाहिँ टाकान टुकुनमा रोपेको थिएँ क्या, बहिनीले ल्याइदिएको थियो। तर यो चाहिँ यो रे के भन्छ हाइब्रिड एउटा दुईवटा चाहिँ हाइब्रिडवाला थियो, त्यो चाहिँ मरो। यो चाहिँ लोकलै, उसको पनि गमलामा थुप्रो झरेको थियो अरे, अनि मलाई मनपर्छ भनेर ल्याइदिएको, अन्त सबै लोकलै परेछ। यिनीहरू त मेरोमै पनि थियो, अनि त्यो पनि अब किन फ्याल्ने भनेर। यो चाहिँ वाइट कलरको जस्तै छ, अनि हाइब्रिडवाला चाहिँ फुलो एकचोटि अनि मरो साथीहरू। यिनीहरू चाहिँ अब लोकलै रहेछ, लोकल भए पनि किन फ्याँक्ने, फुल्दा त राम्रै देख्छ भनेर चाहिँ रोप्न लागेको। वाइट कलरको त हाम्रो यस्तो, अनि वाइट कलर त हाम्रोमै थियो, ठिकै छ। त्यही पनि अब बहिनीले ल्याइदिएको रोपिदिउँ न भनेर साथीहरू। अनि यसो छ, अब बेसी यो टाकान टुकुन योमा भयो नि त, अनि अब चाहिँ ठुल्ठुलो पोली ब्यागमा नभए गमलामा रोपेर चाहिँ एकै ठाउँमा पारिदिउँ भनेर नि साथीहरू यसो पारेको हो। यो चाहिँ वाइट कलरको ल, यो त हाम्रो सेम हाम्रो घरमा भएको जस्तै, यो बहिनीले ल्याइदिएको, यो हाम्रो घरमा भएको सेम एउटै कलर रहेछ।
अलिक बिचमा रोप न, बिचमा छेउमा होइन।
छ नि यिनीहरू छ। यो बिमलाले ल्याइदिएको सबै हाम्रोमा भएको जस्तो रहेछ। त्यो उयो चाहिँ के भन्छ अस्ति नै एउटा कलर चाहिँ राम्रो थियो, त्यो चाहिँ मरिहाल्यो। सबै
सबै फुटेर।
यो नै रहेछ सेतो। यो चाहिँ अलिक हाइब्रिड हो, फुलेको छैन। के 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 केमा हेर्नु न, म त केमा सार्छु सार्छु।
हेर्नुहोस् गाइस, म सार्दैछु भन्।
हेर्नुहोस् गाइस, यो एउटै झोला नफ्याँक्नु। यो सेतो सेतो।
अलिक मुनि खाँदेको भए त लड्छ।
यो यसको फुलको नाम के अरे आमा? यो फुलको नाम के अरे?
सेतो हो त।
यो एउटा त सेतो रहेछ, एउटा कि दुईटा सेतो छ, अरू त एउटै कलरको। के पो भन्छ यसलाई?
एकै ठाउँमा गजाङ भयो उयो के अरे, के पो भयो, बाह्रमासे फुल।
बाह्रमासे, बाह्रमासे अर्को के पनि भन्दो रहेछ। ल साथीहरू, बाह्रमासे फुल पनि यहाँ रोपेँ। बाह्रमासे, तेह्रमासे।
यस्तो चाहिँ मजाको डन्ठी भएर आउँथ्यो होला।
हजुर, कुन चाहिँ?
यो चाहिँ क्या त्यो मोटो छ नि, अहिले मैले पछि ल्याएँ नि, उयो हौ हो।
यो
त्यो चाहिँ राम्रो हुन्थ्यो होला, अलि बिचमा रोपिदिए हुन्थ्यो।
कि यसलाई फाल्टै रोप्नु त,
त्यो राम्रो छ त,
कटिङ गरेर जुम्का हुन्छ है।
अलि बिचमा रोप्दैन।
यसलाई फाल्टै रोप्थ्यौँ न त नि।
यहाँ यसो गरेर रोप्नुपर्छ क्या। ए यसो गर्ने, ए लु रोप। हो त्यसो गरेर म सिकाउँदैछु गाई।
आज चाहिँ हामी सासु बुहारीको गार्डनिङ साथीहरू।
यो पनि अलिक बिचमा यहाँ छेउछेउमा होइन त, हो त्यसरी क्या। ल हो त्यसरी, त्यसरी बिचमा भयो नि त। ए मेरो पनि पाइहालेछ त। अब अहिले बिचमाबाट कराउँछ।
किन कराउनु छ, काट्दै हुन्छ एक ठाउँ एउटामा यत्रो यत्रो ल्याउनु भने सबै ठुल्ठुलो हुने रहेछ।
कतिको लिएर आइस् फेरि?
हजुर,
कतिको लिएर आइस्?
100 रुपियाँको एक पाउ। ए 100 रुपियाँ अहिले त बढेछ पो, 115 पऱ्यो।
कति? ए
अस्तिसम्म 100 रुपियाँ थियो, अहिले त 115 दिदी भन्यो। अनि उहाँले चाहिँ फेरि अहिले चाहिँ को नि भाउ बढेको छ भने देख्नुभयो, भाउ बढेको छ। अनि दुई दिन थियो होला नि दिन त,
किन भन्नु फेरि? यो प्लास्टिक निकाल्यो, यो प्लास्टिक।
पछि फेरि बढ्ने होला है भाउ भनेको, खोइ भन्न सकिँदैन दिदी, बढ्न पनि सक्छ। म बनाएको पनि सक्यो।
यो चाहिँ
हजुर,
यो पनि निकै उचारो अहिले। के हो त्यो चाहिँ?
यिनीहरू सबै मखमली झुक्क राम्रो देख्छ
त्यो चाहिँ के भन्छ?
यो। यिनीहरूलाई पनि एउटा गमलामा सबैले एकै ठाउँ राम्रो बनाउनु। ऊ त्यहाँ पनि छ, यो पोली ब्यागमा एउटै हालिदिनु पर्यो। ल यो पनि भयो।
यिनीहरू रोप्नै छ।
हजुर, यिनीहरू त्यहाँ सबै छेउछेउमा गाडिदिनु पर्ने हो।
के हो? यो यहाँ यहाँ पारेपछि आएको आएको होइन, अनि झ्याम्म भएर आउँछ अल्क्यो। 6 बजे भात खान्छु, 6 बजे भात खान्छु।
हजुर,
कुखुरा भइसक्यो त होला।
अब भइहाल्छ सक्यो।
प्लास्टिक चाहिँ निकाल्नु पर्यो, प्लास्टिक टाँगेको बोट पनि कता कता उम्रियो होला। त्यो टमाटर निकाल्दै। ए खोर्सानी पो रहेछ।
यो बहिनीकोबाट ल्याएको यो सेतोहरू।
ए
खोर्सानीको बोट उता बारीमा रोप्नु त। खोर्सानीको बोट पनि चारैतिर उम्रिन्छ। कालाम्चु यो कति रोप्नु। कालाम्चुको यो पत्ताबाट आइरहेको साथीहरू, कति रोप्नु फ्याँकिदिएँ मैले।
अलिअलि माटो झारेर हुन्थ्यो।
झन्
अँ बेसी उयो भयो। ऊ त्यहाँ छ।
यहाँ पनि छ, यो पनि एकै ठाउँमा रोपिदिनु पर्यो। यो फाल्टै हुन्छ।
माटो हाल्दैन। ल
भयो।
कटहर हेरेर फुल्न आँटेको थियो।
ल
कता पो रोपिएको।
ल साथीहरू, फुल रोपिसक्यौँ सासु बुहारी भएर। आजको मेरो भिडियो चाहिँ यति नै। कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि अन्तिम समय हेर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद, अनि आधी अधुरो हेर्ने साथीहरूलाई पनि धन्यवाद भन्दै बिदा लिन चाहन्छु साथीहरू है। फुलहरू पनि कता कता हुन्छ हौ साथीहरू, हेर्नु न। अब यसलाई माया लागिहाल्छ हौ मलाई चाहिँ, फुलहरू देख्यो भने रोप्न मन लागिहाल्छ है। अनि त्यही हो साथीहरू, टाक्कान टुकुन के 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 केमा रोप्छु नि त। अनि मम्मीले चाहिँ गाजङ गुजुङ भयो नरोप्यो बेसी एकै खालको फुलहरू भन्नुहुन्छ बुवा मम्मीले चाहिँ। मलाई चाहिँ रोप्नु मन लागिहाल्छ साथीहरू। तपाईँहरूलाई चाहिँ के कस्तो? अब मेरो पोली ब्याग उफ्रियो अलिकति चाहिँ साथीहरू होइन। अनि सो साथीहरू, अब चाहिँ मेरो भिडियो यति नै भनौँ न होइन। फुलहरू रोपिसकेँ। मेन भनेको मेरो मखमली रोप्नु थियो, त्यो चाहिँ अस्तिदेखि मैले लिएर राखेको थिएँ क्या, झन्नैले कुहेछ। अनि पोली ब्याग लिएर रोप्छु रोप्छु भन्दा भन्दै 4-5 दिन गइसकेको थियो, रोपेँ। मम्मीले पनि सघाउनु भयो। आज चाहिँ मेरो भ्लगमा, मेरो भिडियोमा मेरो सासू मम्मी पनि आउनुभयो भनौँ न। अनि सो साथीहरू, म देखाउँछु है त तपाईँलाई। सो यो चाहिँ एन्थोरियम ए होइन, के भन्छ है साथीहरू यसलाई, यो रोपेँ एकै ठाउँमा, 3-4 ठाउँमा थियो, यो रोपेँ है। अनि यो अब मखमलीहरू यिनीहरू रोपेँ यहाँ।
यसरी। अब अनि यो के भन्छ बाह्रमासे फुलहरू चाहिँ मलाई बहिनीले अस्ति ल्याइदिएको थियो, मसिनो बिरुवा थियो। अनि कस्तो रहेछ भनेको भरे सेतो, अनि यो त हाम्रोमै थियो यस्तै रहेछ। अनि अर्को चाहिँ थियो के पो कस्तो मजाको थियो, अर्को चाहिँ हाइब्रिड टाइपको, त्यो चाहिँ एकचोटि फुल्यो भरे मऱ्यो बोटै साथीहरू। अब जस्तो भए पनि फ्याँक्नु भएन है, गिफ्ट हो त्यही पनि। अनि रोपिदिएँ, एकै ठाउँमा रोपिदिएँ मम्मी र मैले भएर। अब यिनीहरूमा सबैमा पानी लाउँछु, पानी लगाएर चाहिँ लाउँछु अनि राख्छु साथीहरू। साँच्ची हो, आज त मेरो के भइरहेछ बोली पनि लरबरेर लरबरेर। यो मम्मीले रोप्नु भएको हो। यिनीहरूलाई चाहिँ पानी लगाएर अब कहाँ राख्ने हो राख्छु है साथीहरू। सो आजको लागि चाहिँ यति नै भनौँ। के हुन्छ क्यामेरा पनि बाहिर त सरिरहेछ।
यस्तो यही त किरा लागेर सबै
यो पनि रातो खालको ठुल्ठुलो फुल छ, यो रातो खालको रोज छ। तर ठुलो मम्मीहरूको बेलामा त झन् ठुल्ठुलो खालको
अत्रो अत्रो हुन्छ।
उता बारीमा उतापट्टि त्यो उयो के भन्छ यसमा मुनिबाट छ सरिरहेछ, त्यो के पो यसले गाँजाले छोपिरहेछ। यो म चाहिँ फुल रोपिसकेर बेसार पानी लाउने पानी छ नि त साथीहरू। बेसार पानीले चाहिँ अब कीटाणु
मामु खै मामु लु यहाँबाट हाल्दै।
यो फङ्गस लाग्नु दिँदैन अरे क्या किराहरू साथीहरू। त्यही भएर चाहिँ म बेसार पानी युज गर्छु। यो मम्मीले सार्नु भएको रोज। हजुर,
अर्कोमा सार्यो।
त्यो हर्दी पानी।
हर्दी पानी बाबा, किरा लाग्दैन अरे क्या हर्दी पानीले। अर्को उयो साफ भन्ने उयो पाउँछ, त्यो ल्याइन, यसले काम गर्छ भनेर यसरी चाहिँ मैले लगाइदिएँ साथीहरू क्या। भीगी भीगी रातों में ऐसे लगे।
दबा भेट्यो मुसाको?
खोइ मैले त खोजेकै पो छुइनँ साँच्ची, त्यही झोलाहरूमा त होला।
के ल्याउनु छ लिएर आइहालेँ।
ल यसमा के पो छ भन्नुहुन्छ, मरोस् किरा। ओ यताकोमा चाहिँ
त्यो कार्टुन पनि ल्याउनु पर्ने एउटा यो तल्लालाई।
यो चाहिँ पानी परिरहेछ, खासै पानी त हाल्नु पर्दैन। यसरी पानी लगाएँ साथीहरू। सो साथीहरू आजको भिडियो यति नै है। फुलहरू रोपिसकेँ, अब पानी लाउँछु। हातको हालत यस्तो छ, पन्जा नलाइकन काम गरेको हतार हतार बजारबाट आउनु बित्तिकै हतार हतार माथि पनि नचढिकन हतार हतार फुलबारीमै काम गरेँ होइन। मम्मीले पनि हेल्प गर्नुभयो। सो साथीहरू जति मिनटको भए पनि पोस्ट गर्नु पऱ्यो। म चाहिँ कोसिस गर्दै थिएँ सकभर चाहिँ 30 मिनट 30 मिनटको पुरा भनेर चाहिँ भिडियोहरू अपलोड गर्नु पऱ्यो भनेर चाहिँ सोचिरहेको थिएँ। अब भने जस्तो कहिलेकाहीँ कन्टेन्ट हुँदैन, अब समय पनि मिल्दैन, समयले पनि साथ दिँदैन होइन। अनि त्यही भएर चाहिँ जति छ त्यति होइन भिडियो खिचेँ, बनाएँ, रोपेँ फुलहरू। अनि बिस्तारै बिस्तारै अरू अरू बिस्तारै बिस्तारै अरू अरू फुलहरू प्लान्टहरू देखाउने नै छु। आजको लागि यति नै। Bye bye guys, bye bye. फोहोर हातले bye bye, bye bye everyone.
Okay साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि के भन्छ बेल आइकन पनि थिचिदिनुहोस्। अनि बेल आइकन थिच्नाले चाहिँ मेरो भिडियो चाहिँ हजुरहरूकहाँ चाँडै आइपुग्छ। Okay, bye bye.